जय मसीह, म सन्दीप मगर। अनि आज हामी 2075 सालमा मनाएको रामपुर चर्चको क्रिसमसलाई हामी हेर्नेछौँ। अरू चर्चमा जस्तै हामी पनि क्यारलबाट नै हाम्रो क्रिसमसलाई सुरु गरेको थियौँ। अनि क्यारल सुरु गर्दा चाहिँ हाम्रो फर्स्ट दिनमा थियो यहाँ बेजाड खेम्बुवाको घर। अनि त्यहाँ चाहिँ केही कारणले गर्दाखेरि त्यहाँ क्यारल हुन सकेन फर्स्ट डे। अनि त्यसपछि हामीले फेरि त्यसलाई यता देवस्थान सरू दिदीको घरमा सारेको थियौँ। त्यहाँ पनि केही कारणले गर्दा क्यारल हामीले राम्रोसँग त्यहाँ धुमधामसँग मनाउनु पाएनौँ। अनि हामीले एउटा सानो सङ्गति जस्तै गरेर हामी त्यहाँबाट त्यो दिन निस्केको थियौँ। त्यसपछि सेकेन्ड डे थियो तिलपुर। अनि तिलपुरमा हामीले धेरै रमाइलोहरू गऱ्यौँ। थर्ड अनि चौथो दिन चाहिँ बिचपुर र सदावटमा भएको थियो। अनि जहाँ चाहिँ जसको क्लिपहरू चाहिँ टेक्निकल फल्टले गर्दाखेरि त्यो सबै फर्मेट भयो। अनि क्रिसमसको तयारी चाहिँ एकदम धुमधामसँग भइरहेको थियो, सबै जोसमा थियो। तर अहिले आएर चाहिँ धेरैजनाको जबको कारणले, पढाइको कारणले सायद त्यसले गर्दा चाहिँ धेरै एकदम पहिलादेखि नै टाइम दिन सकिरहेको थिएन। तर सकेको टाइममा चाहिँ सबैजनाले आफ्नो आफ्नो टाइम चाहिँ मिलाएर निकालेर सबैजनाले दिइराख्नु भएको थियो। अनि डान्स प्र्याक्टिसदेखि लिएर ड्रामादेखि लिएर सबै कुराहरूमा चाहिँ सबैजनाले एकदम मेहनतले प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो त्यो क्रिसमस डेको लागि।
Hi guys. कता छौ यार?
सबै मलाई देखेर हाँसो लाग्यो मलाई आज।
के कमेडी
तिमीहरूको स्क्रिप्ट नै भएन कि कस्तो?
कतिजना चर्च पनि गइरहेको छ।
कोसँग छ र त्यो?
म दिएको हो कि?
कतै घुम्न जाउँ न।
खास लिएको कसले हो?
यार, तैँले त सही कुरा गरिस् कि मनमा लागेको कुरा गरिस् के?
परमेश्वर त हाम्रो मनमै हुनुहुन्छ नि, पार्टी सार्टी गरौँ न बरु।
अनि धनी बाउको छोरी भनेको तै हो फेरि, अब पैसा लिएर आइज नि त तैँले।
ल ल, यहाँ बस्दै गर, म चाहिँ मौसँग पैसा मागेर आइहाल्छु।
अस्ति भर्खर मागिरहेको।
अस्ति भर्खर मागिरहेको 10,000।
अस्ति
अस्ति भर्खरै 10,000 मागेको।
5-10 रुपियाँ।
दिनुहुन्छ कि आज साथीको बर्थडे भन्न फेरि।
ल ल, म ट्राई गरेर आइहाल्छु है त।
चाँडो आइज है त।
ल ल। मलाई आज 10,000 चाहिएको। तँलाई किन चाहियो 10? तँलाई किन चाहियो पैसा? अस्ति भर्खरै।
तँलाई किन चाहियो पैसा?
तँलाई बाबासित माग्ने कला हजुरले माग्ने
जानी चाहिँ बाउले चाहिँ ल्याएर दिन्छ। पैसा कहाँ हुन्छ र पैसा?
अनि
तँलाई किन चाहियो पैसा? अस्ति भर्खरै 10,000 रुपियाँ दिएको होइन?
भोलि नगर भन्ने अनि
तँलाई किन चाहियो पैसा? त्यो आँखाको एक्सप्रेसन पनि अलिकति
आँखाबाट बोलेर कि
यता हेर न यता।
पैसा मलाई त्यस्तो के मलाई पैसा दिनु न।
त्यति भन त त्यहाँ।
त्यसरी भन न।
5 रुपियाँ।
कति ल्याइस्?
खै ले म राख्छु है, हुन्छ जाम अब पार्टी अब घरै गर्ने होला नि।
ल ल ल जाम जाम।
गीत त कहाँ
छैन
कहाँ गइन्छ त?
घरै भन्छ अब कसको घर? सुनिल तिम्रो घर जाम न त, मेरो घर कोही पनि हुन्न।
हुन्छ यार, आज
त्यसो भए मेरो घर जाऊँ न त, आज घर कोही हुन्न।
ल ल जाम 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 जाम।
सुगम त छैन नि।
कस्तो के दाइ?
होइन
ल जाऊ।
जाम जाम।
ल बस्दै गर होइन सुनिल, तिमी र म चाहिँ ड्रिङ्क्स लिएर आऊँ होइन, तिमी बस्दै गर है।
जाने
यहाँ त म्युजिक सिउजिक यता रेडी गर्दै गर, हामी ड्रिङ्क्स लिएर आउँछौँ।
ल ल चाँडो चाँडो है।
के खाने यार, हिजो कहिले ह्याङ दिइरहेको छु।
कति घुम्ने हो खै त सिधै यहाँ आउने हो कि कस्तो गर्ने?
घुम नि त्यही यसो घुम्ने घुम्ने त्यही त नि।
सिधै यहाँ नत्र म घर घर आउँथेँ कि।
यो मम्मीले बिगार्छ
पातल दिदी
ए यो दाइको त पातलो भने यो त आज भोलि आज जमानामा नि पातलो।
ए तिमीहरू हाँस्यो है तिमीहरू त।
दाइ रे मलाई।
दाइ गरी दाइले मात्र खान्छ।
अनि भन्नुहोस् न के को लागि आउनुभयो?
हो कति धेरै चम्किनु भएको।
साउनी त कति
भएन।
अलि धेरै ल्याउनु क्या।
हामीलाई एउटा ड्रिङ्क दिनु त।
ठिक छ ठिक छ।
नखसाल्नु पैसा परे। आए आए आए।
ल क्याच।
कसैले
ल यहाँनिर प्याक बनाइहाल त। ल प्याक बनाएर लिएर आऊ
बिहान
गिलास गिलास खै
खै त्यो अघि त्यो सानो सानो।
त्यति बेला ठुलो हुन्छ।
यिनीहरूको मलाई यस्तो कमेडी बनाइदिन्छु नि
बस बस।
होइन,
खै त बज्नु
भयो
थकेला है। ड्रिङ्क्स चाहिँ सक्यो यार, के गर्ने, लिन जाने?
पर्दैन उयो पर्दैन अब।
भ्या भयो यार, आज त लास्टै दामी भयो नि यार।
गाइस।
दुईटा भान्जी के अरे अनिसा गरे कि अनुषा गरे? अनुषा, अनि हाम्रो अर्को फुच्ची भान्जी।
के?
के त अनि हामीले भिडियो गरेको नि त, अन्त
ए अघि झेप्लाउने रहेछ भयो मान्छे मलाई त यति रिस उठ्यो।
को त्यो आवेशमा आएको खै जुमै गरेर हेरौँ त।
मेरो मोबाइलमा चार्ज छैन कि त्यही भएर राखिराखेको।
एउटा क्लिप थियो जहाँ चाहिँ हाम्रो विपिन अनि म लगायत योगेन्द्र, रेखा बहिनी, अनुषा बहिनी, जयन्ती बहिनी चाहिँ हामीहरू प्र्याक्टिस गर्दै थियौँ। अनि त्यहाँ थियौँ चाहिँ म एउटा क्लिप जस्तै, भिडियोको क्लिप जस्तै गराउँछु भनेर म बसेँ। अनि त्यसपछि त्यहाँ थियौँ भर्खर नाच्ने स्टार्ट गरेको थिएँ। नाच्ने स्टार्ट गर्दा गर्दै चाहिँ त्यहाँ लाइन गइदियो। अनि लाइन गइदिँदाखेरि पनि सबैमा यति धेरै जोस थियो कि त्यो लाइन गएर पनि गाउनेले गाइराख्यो होइन। विपिनले त्यहाँ थियौँ एउटा यस्तो खतरा मुभ देखाएको छ। पुस 9 गते हाम्रो गिफ्ट एक्सचेन्जको दिन थियो। अनि गिफ्ट एक्सचेन्जमा चाहिँ सबै युथहरू चर्चमा आएर अनि हामीहरूले गिफ्ट एक्सचेन्ज गरेका थियौँ।
गिफ्ट एक्सचेन्जमा चाहिँ कसैले कसैको नाम भन्न नपाउने भन्नेको थियो, त्यही भएर गिफ्ट एक्सचेन्ज गर्ने बेलामा सबैले सबैलाई गिफ्ट दिएको जस्तो गरेर, मतलब आफूलाई परेको मान्छे बाहेक अरूलाई पनि दिएको जस्तो गरेर त्यहाँ झुक्काउने चाहिँ एकदमै भइरहेको थियो, जसको कारणले गर्दाखेरि आफ्नै गिफ्ट पनि दिँदाखेरि कतिजना भाइ बहिनी दाइ दिदीहरूले चाहिँ आफूलाई परेको भनेर पत्याउनु भएको थिएन। गिफ्ट एक्सचेन्जमा गीत बजिरहेको थियो अगाडि, अनि त्यहाँ लगभग दुनियाँको सबैभन्दा रेयर थिङ, सबैभन्दा दुर्लभ कुरा चाहिँ त्यहाँ निरज दाईले डान्स गर्नुभएको थियो।
निरज दाई,
आज एउटा गिफ्ट छ, त्यो गिफ्ट स्पेसल सबैको लागि हुन्छ।
दाइ चाहिन्न मलाई, चाहिन्न दाइ, चाहिन्न।
त्यो गिफ्ट छ, this is for Niraj दाई। तर यो गिफ्ट चाहिँ निरज दाईले सबैको अगाडि गएर खोल्नुपर्ने हुन्छ अनि त्यसको निम्ति सबैजना साइलेन्ट हुनुपर्छ। अनि निरज दाईले खोल्दाखेरि यो एकदम केयरफुल्ली खोल्नुपर्ने हुन्छ, त्यहाँ फुट्ने सामान पनि हुनसक्छ। सबैजना एकदम साइलेन्ट है हुन्छ। यो गिफ्ट म दाईलाई दिन्छु अनि दाई बिचमा गएर सबैले देख्ने गरेर खोल्नुपर्ने हुन्छ है। दाईले एकदम केयरफुल्ली है, त्यहाँ सिस्टम छ त्यही अनुसार खोल्नु। खोल्न यो जब जताबाट खोले पनि हुन्छ है। बिचमा गएर सबैले एकदम साइलेन्ट भएर सुन्नु है, साइलेन्ट सबैजना।
सुन्ने मात्र हो, हेर्ने होइन, बन्द गर आँखा।
उठे।
कसरी खोल्नु? सबैजना साइलेन्ट भयो भने चाहिँ साइलेन्ट भयो होइन? ल है, सबैजना साइलेन्ट, एकदम साइलेन्ट है, बिस्तारै है, सबैजना साइलेन्ट। ओके, होइन होइन, बिचमै बिचमै साइलेन्ट, दुईटा खुट्टाले टेक्दैन त्यो
स्टेजमा स्टेजमा स्टेजमा।
सबैजना कोही नबोल्नु है। ओके, ल एकदम साइलेन्ट है, साइलेन्ट है, पड्किन पनि सक्छ है फेरि।
म टाढै बस्छु त्यसो भए।
बी केयरफुल, सबैजना एकदम साइलेन्ट है, बिस्तारै है, खोल्नुहोस्,
दाइ पुलिस बोला,
साइलेन्ट है, फुट्न पनि सक्छ, पड्किन पनि सक्छ। खोल्ने मान्छे पनि केयरफुल। ल है साइलेन्ट। अब त्यो खोल्ने तयारी एकदम एकदम 50% सकिसक्यो, मुखभित्र छिर्न पनि सक्छ है।
मुखमै पड्केला। ए चार्ज सकिँदा नि खोल्दैन क्या।
ल है, अब दाइले 60% सकिसक्नु भयो, 60%, more 40%, be careful, एकदम साइलेन्ट है, डुम भन्नु पनि सक्छ है, नडराउनु, तर हुँदैन, खोलेपछि बरु पड्किन सक्छ।
म टाढै टाढै बस्छु, जुम गरेर खिच्छु बरु।
Okay, you can open.
दाइ भ्याएको टाढा
भित्र एउटा मात्रै हो है खालि स्पेसल, त्यो बुजुर्ग बुजुर्ग होइन, लामो लामो जस्तो छ है।
झिलिमिली बत्ती हो।
थ्रो थ्रो
थ्रो it.
हुन पनि सक्छ है, त्यो फाल्न पाउनु नै, त्यो भित्रको एकदम होइन, त्यो त फाल्नु, तर है त्यो पनि फाल्न पाउनुहुन्छ।
सबै फालेर के हो त लिने?
अब त्यो भित्र चाहिँ छ, त्यो फुट्न सक्छ, be careful. Silent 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 please, silent
दाइ मेमोरी कार्ड भयो मलाई है।
silent.
सरी ब्रदर, त्यहाँभित्र मैले चुरामा रबर राखेको थिएँ, रबरभित्र 2 रुपियाँको पैसालाई बेरेर राखेको थिएँ। जब खोल्छ त्यो भुर्र हुन्छ।
चुरा चाहिँ ढलाउँछ त हो क्या हो?
Okay, thank you.
यस्तै तयारी गर्दा गर्दै सबै एकदम मेहनतले प्र्याक्टिस गर्दा गर्दै सबैले डेकोरेसनदेखि लिएर सबै कुराहरूमा हामीले तयारी गर्दा गर्दै सबै कुराहरू मिलाउँदा मिलाउँदै अनि आयो क्रिसमसको दिन। 2018 December 25, जहाँ यहाँको चाहिँ 2075 पुस 10 गते त्यो क्रिसमसको दिनमा सबै रमाइलो भइरहेको थियो, सबै राम्रोसँग चलिरहेको थियो। खाना बनाउनेले खाना बनाइरहनु भएको थियो, अगाडि क्वायरको टिमहरूले एकदम राम्रो तरिकाले गाउँदै हुनुहुन्थ्यो, अनि त्यो प्रोग्रामलाई लिड गर्नेले लिड गर्दै हुनुहुन्थ्यो। अनि आएर फोटो खिच्ने मान्छे म फोटो खिच्दै सबैको फोटो लिँदै मिलाई मिलाई सबै लिँदै हिँडिरहेको थिएँ। अनि बिचबिचमा एउटा दुईवटा भिडियो पनि खिच्दै थिएँ। र फर्स्ट सेसन दुईवटा सेसन थियो, अगाडि चाहिँ सङ्गति र पछाडि चाहिँ प्रोग्राम। अनि फर्स्ट सेसनको चाहिँ म फोटो खिच्दै सबै गर्दै गर्दै हिँडिरहेको थिएँ। अनि लास्टमा आएर मेमोरी फुल हुँदाखेरि मैले त्यो मेमोरी सुनिल दराईलाई दिएँ। सबै खिचेर हिँड्दै गर्दाखेरि मैले त्यो मेमोरी चाहिँ फुल हुनु लाग्यो भनेर फर्स्ट सेसन सक्यो, बिचमा ग्याप हुन्छ, त्यो टाइममा चाहिँ मैले त्यो मेमोरीको सबै सुनिल दराईलाई अब कपी गर्न दिन्छु भनेर दिँदाखेरि उसले पनि एकदम जानेर पनि होइन, बाई मिस्टेकली बाई फल्ट सबै फर्मेट भइहाल्यो। अनि सबैजना खेम्दाहरू हामीहरू निरज दाई सबैजना एकदम टेन्स भयो। अगाडिको त्यत्रो सेसनको फोटोहरू त्यहाँ थियो, अब न त फेरि त्यसलाई अब गरौँ भनेर गर्न मिल्छ। अनि त्यसपछि केही छैन, अब सेकेन्ड सेसन छ भनेर चाहिँ त्यहाँ फर्स्ट सेसनको सबै डिलिट भयो। अनि त्यसपछि हामी सबैजना त्यसपछि सबै बिर्सेर चाहिँ खाना खान गयौँ। अनि सेकेन्ड सेसन सुरु भयो। सेकेन्ड सेसनमा चाहिँ हाम्रो चर्चको आदरणीय पास्टर, डेकन अनि एल्डर सबैजनाहरू चाहिँ उहाँहरू चाहिँ नाच्नुभएको थियो, जुन कुरा रेयर दुर्लभहरूमध्ये नै पर्दछ, किनकि हामी हाम्रो पास्टरहरूलाई कहिले पास्टर पास्टरनीहरूलाई अथवा एल्डरहरूलाई कहिले पनि जुन पाए त्यो अवस्थामा हामी नाचेको देख्न पाउँदैनौँ।
मादलको ताल हजुर सारङ्गीको धुन बालकेशु जन्मिँदा लहु के भयो है। आकाशमा ज्योतिषीले ठुला तारा देखे, पत्रो पढ्दै हेर्दै जाँदा राजा जनम भेटे, भेट गर्न उपहारले सम तयार भए, उनलाई बाटो देखाउन तारा।
यो डान्स पास्टर एन्ड सबैजनाको डान्स चाहिँ भर्खर बिगिनिङ, भर्खर सुरु मात्र थियो। एन्ड त्यसपछि धेरै प्रोग्रामहरू भयो, विभिन्न चर्चहरूबाट, विभिन्न ठाउँहरूबाट आउनुभएको सबैजनाले आफ्नो आफ्नो प्रतिभाहरू, आफ्नो आफ्नो ट्यालेन्टले चाहिँ परमेश्वरको महिमा गर्नुभयो। कसैले गीत गाएर, कसैले नाचेर, ड्रामा गरेर, कविता, त्यो गजल सायरीदेखि लिएर सबै कुराहरू हामीले जानेको कुराहरूले चाहिँ हामी आफ्नो ट्यालेन्टहरू देखाएर।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै, उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै, आइपुग्यो हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै, आइपुग्यो हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। येशू राजा, येशू राजा जन्मेको प्रेममा, येशू राजा, येशू राजा आए संसारमा, येशू राजा, येशू राजा जन्मेको प्रेममा, ओहो हो, ओहो हो, ओहो हो, ओहो हो, हो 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 हो।
हर्के,
हजुर मालिक।
घरको राम्रोसँग हेरविचार गर है।
हुन्छ मालिक, यति बिहानै कहाँ जान लानुभयो?
मन्दिर जानु लाग्यो नि, देखाएन साथमा।
ल जाउँ जाउँ, ढिलो भइसक्यो।
ल जाने,
हर्खे ढोका खोल त, हर्खे ढोका खोल त।
यसरी बोलाउने, यसरी बोलाउनुपर्छ। हर्के, ढोका खोल।
हस् मालिक।
किन हो ढोका नखोलेर भित्रै बसेको?
प्रार्थना गर्दै थिएँ मालिक।
प्रार्थना के हो यो प्रार्थना भनेको? बिहानी प्रार्थना, दिउँसै प्रार्थना, साँझ प्रार्थना, म त वाक्क भइसकेँ।
त्यही त। ए मलाई आज हजुरलाई एउटा कुरा भन्न थियो।
भन न के हो?
मलाई आज एकदम टाउको दुखेको छ अनि पेट दुखेको छ, एकदम रिङ्गटा लागेको जस्तो भएको छ।
ए मेडिकल जानुपर्छ नि, जाने न।
मालिक, मैले प्रार्थना गरिदिउँ?
प्रार्थना के हो यो प्रार्थना भनेको? के प्रार्थनाले निको हुन्छ? निको पार्न के त डाक्टर होस्, के त झाँक्री होस्।
म डाक्टर झाँक्री दुवै होइन, म प्रभु येशूको पुत्र हुँ।
चुप लाग।
एकचोटि विश्वास गरेर त हेर्नुहोस्।
एक बित्ताको छैन, एक हातको कुरा गर्छस्। जाने न। डाक्टर साहब नमस्कार। डाक्टर साहब नमस्कार।
नमस्कार, के काम ल्याउनु भयो होला?
सन्चो छैन त्यसैले।
नानीलाई कस्तो रोगको लक्षण देखा परेको होला?
टाउको दुख्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने भएको छ।
खै यसो हातको औँला दिनु त।
अब के गर्ने होला त? हामी कहाँ जाने हो यो सन्चो गराउने होला? काठमाडौँ, पोखरा, बुढानीलकण्ठ सबै ठाउँमा त गइसक्यो, तर खोइ गएर पनि मेरो रोग निको भएको छैन। अब के गर्ने होला त?
तिमी टेन्सन नगर, सम्पत्ति बेचेर भए पनि तिम्रो रोग निको पारेर जान्छु।
ए साँच्चै नि, हाम्रो घरमा भएको हर्केले भनेको थियो, यदि तिमीहरूले प्रभु येशूमा विश्वास गर्छौ भने तिमीहरूको रोग निको हुन्छ भनेको थियो। एकचोटि हामी त्योसित गएर कुरा गरौँ न।
त्यही त, मैले त भुसुकै बोलेको हो।
ल जाउँ।
मर्नुभन्दा बौलाउनु बेस हो, सोधिहाल न।
मैले भनेको थिएँ त किरण मालिक, प्रभु येशूमा विश्वास गर्नुभयो भने यो रोग निको हुन्छ। यो ब्लड क्यान्सर त केही होइन, योभन्दा ठुलो ठुलो रोग पनि निको भएको छ।
यदि हामीलाई सन्चो हुन्छ भने हामीले प्रभु येशूमा विश्वास गर्छौँ, भन्नुहोस् हामी के गर्नुपर्छ?
तपाईँहरूले प्रभु येशूमा विश्वास गरेर ग्रहण गर्नुपर्छ।
हुन्छ, यसमा कति खर्च लाग्ने हो?
त्यस्तो प्रभु येशूमा त्यस्तो मोल भन्नु कुरा अर्थ केही होइन, बरु हृदय अनुसार प्रार्थना गर्नुहोस् अनि ग्रहण गर्नुहोस्, भइहाल्छ।
सबैजनालाई जय मसीह। विशेष गरी क्रिसमसको सबैजनालाई धेरै धेरै शुभकामना छ। अनि त्यही क्रिसमसको उपलक्ष्यमा चाहिँ म एउटा गीत बनाएर लिएर आएको छु। परमेश्वरको दुःख सुख संसारमा आए, परमेश्वरको जीवनको मार्ग देखाए, येशू राजा उद्धार दिनलाई आए, पापबाट बचाइ नयाँ जीवन दिलाए।
कति बेला आएकोस्? सन्चै छस्?
सन्चै छस् त?
किन बोलाएको त नि यति?
के छ यार?
आयो हिरोनीहरू।
बस न यहीँ।
यसै चप्पल सप्पल बिछ्याएर बस्न।
किन बोलाइछ यार तैँले मलाई यति बिहान बिहानै?
कस्तो ह्याङ भइरहेको थियो कि त्यही भएर तिमीहरूसँग अलि बस्दाखेरि रमाइलो होला कि भनेर बोलाएको के।
ह्याङ भएको थियो रे? हिजो कहाँ गएको थिइस्?
त्यसै के एक्लै बसेको भएर झ्याउ लाएर के तिमीहरूलाई घुम्न जाऊँ भनेर बोलाएको के।
के भन्छ घुम्न जाने रे? आज त क्रिसमस हो रे नि त, चर्च नजाने?
ह्या, चर्च पनि कति जाने, शनिबार शनिबार गइरहन्छ, बरु घरै मनाउँदा हुँदैन?
ओ यार, सही कुरा गरिस् के।
एक रुपियाँ कता छ यसलाई दिनु?
बुझ्दै पर्दैन, तँ जस्तो भिखारी छैन म।
कहिलेकाहीँ यस्तो राम्रो कुरा नि गर्दो रहेछ।
सधैँ तँ जस्तो हुन्छु र म।
त्योभन्दा यसो टुच्चो लगाउनु पाए हुन्थ्यो।
हो, मैले नि खाना नपाएको एक हप्ता भइसक्यो।
हो र, हो र।
के गर्ने त यार अब?
पैसै छैन, के गर्ने हो?
अनि यहाँ धनी बाउको छोरी हुँदा हुँदै हामीलाई के को टेन्सन? गएर त आमासँग पैसा मागेर लिएर
अस्ति भर्खर 5000 दिया हो के, अब त दिन्न होला यार।
ह्या, फकान जा, मम्मीलाई फकाउनु सक्दैन।
ह्या, दिन्न के?
ए जा न जा, लिएर आइज है।
म धेरै लिएर आइज 10,000।
त्यसले ल्याएपछि त डर रमाइलो गर्नुपर्छ यार।
अनि गर्ने त अनि रमाइलो त खाने हो, नाच्ने हो।
मम्मी मलाई अलिकति पैसा चाहिएको थियो नि।
नाच्ने हो, त्यसको पैसा उडाउने हो के।
अनि के छ सुनिल, तिमी त निकै ह्यान्डसम भएको त छोरी।
तँलाई किन चाहियो पैसा? अस्ति भर्खरै दिएको होइन के गरेर बसेको के?
अनि हुनु पऱ्यो नि त।
मम्मीले कपाल कर्ली गर्दा अनि सपिङ गर्दा
खै र
पैसाले छोए जस्तो छ यार।
अनि हुनु पऱ्यो नि।
कति बेला आउँछ के?
अनि धेरै नै टाइम लगायो त।
अन्त नि छिटो आने त हुन्थ्यो नि।
आउँছি आउँছি।
अरे आइस।
ओ यार, 5000 सय पुग्छ होला नि यार।
रमाइलो गर्नुपर्छ है आज चाहिँ।
पालापाल पुग्छ के?
ल लि यार।
हाम्रो एकाउन्टेन्टलाई राख्ने त होला नि। के त तिमीले, मैले राख्छु।
ला ला।
कस्तो बोल्छन् यार यिनीहरू त।
बोल्न परिगयो नि त।
अब के गर्ने त?
कसैको एकजनाको घरमा गएर रमाइलो गरौँ न त अब।
या हाम्रो घरमा त मम्मी र बाबा हुनुहुन्छ कि यहाँ जाने हाम्रो घरमा त।
मेरो घर झन् हुँदै हुँदैन।
ल ल ल, भयो भयो, मेरो घर कोही पनि छैन, हाम्रै घर आज पार्टी हान्ने के।
ओ यस यार,
सही हो, सही हो।
बेला बेला कहिले नि काम लाग्छस् त।
लाग्न त पर्यो नि, साथीको काम नआए कसको काम लाग्ने त?
सही हो सही हो।
सहयोग त गर्नुपर्छ अरे के।
ढिलो नै भइसक्यो, अब जाउँ भयो छिटै अब।
ल ल।
ल जाउँ न त जाउँ।
कता?
ल ल छिटो आइज, ढोका लाएर आइज है।
ल ल तँलाई भनेपछि
ओए जाऊ, रक्सी लिएर आऊ।
रक्सी खाने जस्तो देखिस्?
हेर्दा हेर्दा त्यस्तै देखिन्छस्।
बियर खाने हो भने रक्सी खाने हो।
ए जे भए पनि लिएर आइज न जा। कति उस गरेको होला।
धेरै मजाक गर्छ यार यसले पनि।
ल ल, म गइहाल्छु नि त।
ल ल, चाँडो गरेर लिएर आइज है।
अलि धेरै लिएर आइज है, दिमाग ह्याङ भयो यार।
खोइ म अलिकति पैसा जान्छु।
पैसा चाहिँ खै त?
ओइ दिएन, राख्न खोजिस् क्या आफैले?
1000 रुपियाँ छ, 1500को बियर लिएर आइज, जसरी ल्याउने ल्याए मलाई थाहा छैन।
ल ल।
राख्दैन राख्दैन।
नजानेको भए यता दे, म फोडिदिन्छु।
तैँले त खाइहाल्छस् नि।
नाकले फोडिदिन्छ।
मेरो भन्दा लामो नाक त तेरै छ, तेरोले फोड्छ।
हो, मजाक नगर न यार।
यसो डान्स गर्न पाए हुन्थ्यो यार।
नाच्नु मन लाग्छ आज चाहिँ।
मलाई पनि यार।
ल गीत बजाइहाल न यार।
ल
सुनिल गर गीत बजाउ त, अब नाच्नुपर्छ। सर्च गर्न के हो?
आज त टल्लै हुने दिन रहेछ।
जो राम्रो नाच्छ म त्यसलाई दिन्छु यो पैसा। ल थकै लाग्यो यार, बस सबै। बियर नि सकियो यार, के गर्ने अब?
अर्को ल्याएर खाने नि अब।
हुँदै हुँदै धेरै पैसा खर्च गर्नु हुँदैन यार।
छँदैछ नि यहाँ धनी बाबुको छोरी।
लिएर आउने बरु पबतिर गइदिउँ न, त्यतै डान्स
गइदिउँ गइदिउँ, जाने भए पनि।
हाम्रो राम्री केटी हुने होला नि त्यतातिर।
अँ।
ए हिँड्न हिँड, ल्याङ नगर।
रातिमा त रमाइलो हुने भयो।
निरज दाई।
जाने हो यार। रात परिसक्यो।
ए हिँड के जा।
हुँदै के बाल भयो त फेरि।
जाऊ जाऊ।
धेरै नाटक नगर, ल छिटो उठ त।
जय मसीह, सन्चै? बस्नु बस्नु। ल जय मसीह छ है। बस्नु बस्नु। ल जय मसीह। सबैजना सन्चै छौँ? म नि सन्चै छु। अलिकति मिलेर बस न। हुन्छ, ढिलो नगरी अब हामी सङ्गति गरौँ। र हुन्छ, हामी चाहिँ पहिला चाहिँ एउटा गीत गाउँ है त। गीत गाएर अनि सङ्गति सुरु गरौँ है त। ल, हामी चाहिँ 27 नम्बरको कोरस गाएर अनि यो सङ्गति चाहिँ हामी सुरु गरौँ है त। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जा, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। अलि फरक तरिकाले मनाउनु पाए हुन्थ्यो क्रिसमस।
तर फरक भन्दैमा चाहिँ परमेश्वरको प्रेमलाई ओझेल पार्ने तरिकाले चाहिँ नगरौँ है।
हुन त हो त्यो पनि। हुन्छ, कसरी मनाउने त फरक तरिकाले त भनिहाल्ने। मैले त भने फरक तरिकाले, अब कसरी मनाउँदा ठिक हुन्छ होला त? जय मसीह। सन्चै छ?
अनि हजुरहरू सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि के को बारेमा छलफल हुँदैछ फेरि?
आज येशू ख्रीष्टको जन्मदिन, अनि हामीले चाहिँ यहाँ छलफल गर्दैछौँ कि कसरी क्रिसमस मनाउने, अनि अलिक फरक तरिकाले मनाउने कुरा गर्दै थियौँ। अनि चाहिँ मेरो विचार है, तपाईँहरू सबैलाई चाहिँ मेरो आफ्नो मनमा लागेको विचार चाहिँ जसरी अहिले समाजमा अहिले हामी हेर्छौँ नि बाहिर मान्छेहरूलाई हेर्छौँ भने जुन अपाङ्ग, अशक्त, अनि खाना नपाएका अनि समाजबाट पीडित हेलित भएका मानिसहरूलाई चाहिँ परमेश्वरको येशू ख्रीष्टको प्रेम चाहिँ उनीहरूको लागि पनि हो, उनीहरूको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने मेरो विचार लागेको छ। तपाईँहरूलाई के लाग्छ? अब उनीहरूको लागि पनि त ख्रीष्टको प्रेम हो नि त, हाम्रो लागि मात्र त होइन। त्यसै कारणले तपाईँलाई के लाग्छ?
अनि सुसमाचार सुनाउँदा फेरि धर्म परिवर्तन गर्न लागेको हो कि भन्ने फेरि।
त्यस्तो त हुँदैन होला।
हुन्छ, उहाँले भने जस्तै गरौँ न त, त्यस्तै ठिक होला नि।
यो केटाले
त्यसो भए हामीले उनीहरूको लागि चाहिँ केही उपहार दिउँ न त, हुन्छ?
ल ल, ढिला नगरौँ, त्यसो भए छिटै पैसा जम्मा गरौँ।
त्यसो भए ल नि त, ल पैसा जम्मा गरौँ। कति?
बरु कति जति उठाउने होला?
500 जति। ल ल, 500 जति उठाउन त। ए हुन्छ, पैसा त उठ्यो, अब गिफ्ट किन्न जाउँ न त, हुन्छ?
ल जानु जानु।
ल ल, तपाईँहरूलाई हामीले उपहार ल्याएका छौँ। ल अब देऊ न सबैले। ल ल ल ल,
के को उपहार हो यो?
यो चाहिँ आज मुक्तिदाता येशू ख्रीष्टको जन्मदिन हो। अनि जुन चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मानिस भएर आउनुभयो। अनि उहाँले चाहिँ मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो र उहाँको पुत्रद्वारा चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। अनि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। अनि यो प्रेम चाहिँ तपाईँहरूको लागि पनि हो। त्यसै कारणले चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफ्नो पुत्र उपहार दिनुभयो। अनि त्यही उपहार हामीहरूलाई दिएको कारणले चाहिँ तपाईँहरूलाई पनि यो उपहार ख्रीष्टको प्रेमको खातिर तपाईँलाई यो उपहार हामीले ल्याएका हौँ।
ए, धेरै धेरै धन्यवाद।
ल हुन्छ, ल
तपाईँको परमेश्वरको जय होस्।
ल तपाईँलाई धन्यवाद। ल हुन्छ, हामी जान्छौँ है त।
जय मसीह सबैलाई। बुझ्नुभयो नाटक? यो चाहिँ खासमा चाहिँ हामीले चाहिँ आजको संसारमा चाहिँ क्रिसमस त भनिन्छ, तर सबैले क्रिसलाई बुझेको हुँदैन नि त। अनि हामीले मनाउने त्यो उत्सवलाई चाहिँ विभिन्न तरिकाले मनाउँछन्। अनि अब पहिलो नाटकको पात्रहरूले देख्नुभयो आफ्नै घरमा रमाइलो गरेर उनीहरूलाई त्यो ख्रिस्ट भएको होइन, ख्रिस्टले दिएको उपहारहरू, प्रेमहरू अरूलाई बाँडिनुपर्छ भन्ने कुरा थिएन। अनि अर्को पात्रहरू छ जसले चाहिँ ख्रिस्टको प्रेमलाई हामीले मात्र राख्ने होइन, अरूलाई पनि दिनुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। अनि आजको संसारमा चाहिँ क्रिसमस त भन्छन् सबैले, तर ख्रिस्टलाई मनाउने तरिका चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ खास अगाडिको र पछाडिको दुई तरिकाले मनाउँछन्। संसारमा हेर्ने हो भने अगाडिको पात्रहरूले जसरी मनाउँछन् त्यसरी नै हल्ला गर्दै, रक्सी खाँदै, बियर खाँदै मनाउँछन् भने चर्चमा हामी जसले परमेश्वरको प्रेम पाएको व्यक्तिहरू छौँ, त्यसले चाहिँ परमेश्वरको प्रेमलाई आफूले मात्र लिने होइन, अरूलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ आजको चर्चले यसरी सिकाउँदछ।
डान्स कहिले छ हाम्रो लास्टमा हो।
हुन्छ, जय मसीह सबैलाई।
सुन चाँदी तिमीलाई, सम्पत्ति तिमीलाई, सुन चाँदीले भरिदिउँला।
ताली ताली सबैजनाले ताली बजाउनुहोस् है।
गरौँ मरिलानु के छ र? जीवन हाम्रो दुई दिनको, एक मुठी सासको के भर, बाँचुन्जेललाई मोज गरौँ मरिलानु के छ र?
गर्दै थिए र त्यसै बेला स्वर्गदूत आएर यसो भने,
हे कृपाकी पात्र मरियम, तिमीलाई अभिवादन। परमप्रभु तिमीसँग हुनुहुन्छ। नडराउ मरियम, तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमी गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ। तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ।
यो कसरी
परमप्रभु परमेश्वरले उहाँलाई आफ्नो पुर्खा दाउदको सिंहासन दिनुहुनेछ।
कसरी हुन सक्छ? म त एक कन्या हुँ।
पवित्र आत्मा तिमीमा आउनेछ।
म परमप्रभुको दासी हुँ, मलाई तपाईँको वचन अनुसार होस्।
मरियमको मगनी योसेफसँग भएको थियो। योसेफ धर्मी मानिस भएका कारणले गर्दा मरियमलाई शर्ममा नपारिकन ऊ गर्भवती भएको थाहा हुँदाहुँदै पनि उसलाई गुप्तमै त्याग्ने विचार गरे र त्यति नै बेला स्वर्गदूत उसको सपनामा आएर यसो भने,
दाउदका छोरा योसेफ, तिमी आफ्नी पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो उहाँको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। उनले एउटा छोरो जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ।
म आफ्नी पत्नी मरियमलाई स्वीकार्छु।
अनि त्यो समयमा जनगणना दिन हुकुम जारी गरे।
सूचना, सूचना, सूचना। सम्राट सिजर अगस्टरको यो उर्दी छ कि सबैजना आफ्ना पुर्खाहरूको गाउँमा गएर जनगणना दिनुहुन हुकुम गरिबक्सेको छ।
नमस्ते, हजुरको नाम के पर्यो होला? हजुरको नाम के पर्यो होला? नाप्ताली। अनि हजुर कुन ठाउँबाट आउनुभयो? म शङ्करबाट। अनि हजुरको परिवारमा कतिजना हुनुहुन्छ? 13 जना। हुन्छ, हजुर जान सक्नुहुन्छ।
आएको नानी।
अनि हुन्छ, तपाईँ जान सक्नुहुन्छ। अनि हजुरको नाम के हो?
मेरो नाम गोबरे कान्छा।
अनि हजुर कुन ठाउँबाट आउनुभएको?
म किसनबारीबाट।
हुन्छ, हजुर जान सक्नुहुन्छ।
हे तेरिका।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुरको नाम के हो?
म मरियम र यिनी मेरी पत्नी, म योसेफ र यिनी मेरी पत्नी मरियम। दाइ, म मेरी पत्नी मरियमलाई सुत्केरी व्यथाले चापेकोले बास चाहिएको थियो, सुत्ने ठाउँ छैन, सहयोग गर्न सक्नुहुन्छ कि?
ए, तपाईँ त आपदमा पर्नुभएछ। अब म गरिब मान्छे, घर अब सानो छ, के गर्नु अब? मेरो उता गोठ छ के अरे, त्यहाँ तपाईँको दानलाई लिएर आउनु न त, त्यहीँ तिमी राखौँला।
धन्यवाद दाइ। उठ मरियम।
अनि त्यो समयमा गोठालाहरूले आफ्ना सम्पूर्ण भेडाहरूलाई
मरियम।
भेडाहरूलाई गोठमा हुलेर बसिरहेको थिए। उनीहरूले आफ्नो भेडाको रखवाली गर्दै बसिरहेको बेलामा स्वर्गदूत आएर यसो भने,
नडराओ, दाउदको सहरमा आज एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई डोरमा सुतिरहेको र कपडाले बेरेको देख्नेछौ।
ल त हाम्रो मुक्तिदाता प्रभुको दर्शन गर्न जाऊ।
अनि तिनीहरू गए र हामीहरूका मुक्तिदाता प्रभुलाई जन्मिएको ठाउँमा पुगे र उनीहरूले परमेश्वरको दर्शन गरे र सबैजनालाई र ती गोठालाहरूले परमप्रभुको पहिलो दर्शन गरे। यसरी प्रभु येशू ख्रीष्टको जन्म भयो। अनि हाम्रो
यो सबै थियो त्यहाँको स्पेसल ट्यालेन्टहरू। अनि त्यहाँ विभिन्न ठाउँहरूबाट आएको ड्रामाहरू थियो। अनि हामीहरूले पनि धेरै दिनबाट चाहिँ त्यो दिनको लागि हामीले डान्सहरू, ड्रामाहरू सबै कुराहरू हामी प्र्याक्टिस गर्दै थियौँ।
अनि त्यो स्पेसल ट्यालेन्ट सकिसकेपछि चाहिँ लास्टमा आएर सबैजना एकसाथ हामी डान्स गरेको थियौँ। यो सानो क्लिप भए पनि तपाईँहरूले देख्नुभयो, हामी चाहिँ लास्टमा गएर सबै कुरा एकदम बिर्सेर हामी सबैजना को नाच्न जान्ने को नाच्न नजान्ने त्यस्तो केही पनि नहेरिकन हामी सबैजना त्यो दिन परमेश्वरको जन्मदिनको हामी उत्सव जन्मोत्सव मनाइरहेका थियौँ। सो मसँग यो सानो क्लिप थियो लास्टको, किनकि त्यो दिनभरिको सुटले गर्दाखेरि ब्याट्री पनि डाउन भएको थियो अनि त्यसपछि जसले गर्दा धेरै खिच्न पाएन। बट ओभरअल क्रिसमस चाहिँ एकदमै एकदमै राम्रो भयो, एकदम आशिषित थियो। यो वर्षको क्रिसमसको प्रोग्रामको भिडियो चाहिँ यति नै थियो मसँग, जुन म तपाईँहरूको सामुन्ने ल्याएको छु। यो वर्षको लागि यति नै, हामी फेरि आउने वर्षमा भेट्नेछौँ। जय मसीह। क्रिसमसलाई के के भन्यो भने फेरि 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 आज हामीलाई त्यो कारणले गर्दाखेरि यिनीहरू हिँडेको नि आवाज आयो क्या हो क्या, खसराक खसराक गरेको। सो यो वर्षको क्रिसमसको प्रोग्रामको फेरि हामी फेरि आउने वर्षमा भेट्नेछौँ। जय मसीह। सक्यो यार, कति मिनटको भयो?